राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेकदार पक्षलाई निर्माण कार्य पूरा गर्न 3 महिनाको समय अवधि थप गरिएको छ। विमानस्थल निर्माणको ठेक्का पाएको North West Civil Aviation Airports Construction ग्रुपले जनवरी 7, 2020 अर्थात् 2076 पुस 22 गतेभित्र काम सम्पन्न गर्ने गरी थप समयसहित ठेक्का पाएको थियो। ठेकदार पक्षले तोकिएको समयमा 86% मात्रै भौतिक काम सम्पन्न गरेको देखिएको छ। ठेकदार पक्षले अझै 3 महिना म्याद थपको माग गरे अनुसार एसियाली विकास बैङ्क एडिबीको सहमति प्राधिकरण सञ्चालक समितिले समय थप गरेको राष्ट्रिय गौरवको आयोजना निर्देशक प्रदीप अधिकारीले जनाएका छन्। उनले भने, मार्च 31, 2020 अर्थात् आगामी चैत 18 गतेसम्म म्याद थप गरिएको छ। सन् 2014 डिसेम्बर 31मा कार्यादेश पाई त्यसै अनुरूप विमानस्थलको स्तर उन्नतिका लागि सन् 2017 जुन 2 अर्थात् 2074 जेठ 19 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी बोलपत्र आह्वान भएको थियो। विश्वव्यापी बोलपत्र आह्वानमा चिनिया ठेकदार company North West Civil Aviation Airport Construction ग्रुपले टेन्डर पारी आवश्यक सम्झौता गरी 2071 माघ 1 गतेदेखि निर्माण कार्य गरेको थियो। सुरुमा कुल 6 अर्ब 22 करोड 51 लाख 30 हजार 227 रुपियाँ 19 पैसा लागतमा निर्माण सम्पन्न गर्ने गरी नर्थ वेस्टले ठेक्का पाएको भए पनि उक्त रकममा पुनः भेरिएसन भएको छ। निर्धारित समयमा काम नसकिएपछि पुनः सन् 2018 जनवरी 1सम्मका लागि म्याद थप भए पनि थपिएको म्यादमा काम सम्पन्न नभएपछि फेरि 2019 जुन 28सम्मका लागि म्याद थप गरिएको थियो। सो अवधिमा पनि काम सम्पन्न नभएपछि पुनः जनवरी 7, 2020 अर्थात् 2076 पुस 22 गतेभित्र काम सम्पन्न गर्ने गरी थप समय सीमा दिएको थियो। उक्त अवधिमा पनि काम सम्पन्न नभएपछि प्राधिकरणले अन्तिम सीमा भन्दै 3 महिना समय अवधि थपेको छ। आयोजनाका प्रमुख प्रवेश अधिकारीका अनुसार अब 4% सिभिलको काम र 10% विद्युतीय उपकरणको काम बाँकी छ। यसैगरी आइसिपी 2मा उपकरण जडान र फाउन्डेसनको काम बाँकी रहेको आइसिपी 2 हेरिरहेका उपनिर्देशक प्रवीण नेउपानेले बताए। उपनिर्देशक नेउपानेले सबै काम सक्दा पनि अझै कम्तीमा 3 महिना लाग्ने बताएका छन्। विमानस्थल निर्माणका क्रममा बारम्बार समयावधि थपिँदा भेरिएसन समेत बढेर गएको छ। अहिले 9.62% भेरिएसन भई 6 अर्ब 82 करोड 26 लाख 18 हजार 76 रुपैयाँ 85 पैसा हुन पुगेको छ। सम्झौता अनुसार 2019 डिसेम्बर 31सम्म आइसिपी 1 र 2020 जनवरी 7सम्ममा आइसिपी 2को सबै काम सम्पन्न गर्नुपर्ने थियो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य समयमै नसकिनुको पछिल्लो कारण खुल्न सकेको छैन। तथापि ठेकदार पक्षले चाडपर्व र मौसमी कारणले ढिलाइ भएको बताएको छ।